पछाडिपट्टिको हो गाइज यो दृश्य पनि चर्किसकेको रहेछ। धुवाँ अझ आइरहेछ, धुवाँ देख्न सक्नुहुन्छ। अनि यतापट्टिको बिल्डिङहरूमा 3जना केटीहरू फसेको थियो भनेर सुन्नुमा आएको छ। यो अहिलेसम्म जलिरहेछ, धुवाँहरू निस्किरहेको देख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा यहाँ धुवाँ छ अहिलेसम्म तोडेर यसरी रहेछ।
एउटा भेट्यो यहाँनिर टाढाबाट केही बाँकी छैन। ल खरानी यस्तो अवस्थामा। ल अलिक अलिक पछाडि नै बस्नु, यता नजिकै हेर्नु है यिनीहरू, किनभने नि भनेपछि बा सँगै बस्यो होइन सर। ल एउटा अस्थिपञ्जर यस्तो जलेको अवस्थामा भेट्यो, खरानी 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 भएको छ। ल ओ my God, हड्डी टाउको यो।
वाट्सअप गाइज, हामी भाटभटेनी जाँदैछौँ। त्यहाँ आगो लगाएको छ, के छ कसो छ त्यहाँ म देखाउने छु तपाईँहरूलाई पनि। म राजु भाइ, हाम्रो आरके, यता डिकेजी। ल अब हामी धरानको भाटभटेनी हेर्न जाँदैछौँ। के छ अवस्था, के छ कसो छ त्यहाँ गएर देखाउने छु है त। गाइज हामी भाटभटेनी आइपुग्नु आँटेछौँ। यहाँ निषेधित जानु दिएको छैन, तर हामीलाई जानु दिन्छ होला। उतापट्टि देख्न सक्नुहुन्छ यहाँ आगो निभाउनुको लागि पानी गर्दैछ। बिल्डिङको अवस्था यस्तो रहेछ त हो गाठे। यहाँ पानीले निभाउँदैछ। अहिले 3 दिन भइसक्यो होला आगो लागेको, तै पनि धुवाँ आउँदैछ। मान्छेहरूको भिड यहाँ पुरा छतविछत अवस्थामा रहेछ त गाई। पुरा जलेर खरानी भएको छ। हो भाटभटेनी कहिले आगो लागेको, कति दिन भयो भाइ? ओ भाइ डिकेजी, देख्नुभयो त हाल हाम्रो भाटभटेनीको यस्तो छ। दमकलले आगो निभाउँदैछ, यता पनि अर्को, यता दमकल अर्को। भाटभटेनीको हालत यो रहेछ। अहिले पनि धुवाँ निस्किँदैछ, देख्न सक्नुहुन्छ धुवाँ अलिअलि यहाँबाट धुवाँ अलिअलि आउँदैछ, धुवाँ जलिरहेछ भित्र सामानहरू। चाहिँ धरानको भाटभटेनी हो, पुरा जलेर खरानी भइसकेको छ। यता यिनीहरू सबै ब्यारियरहरू पनि तोडफोड गरेर आगो सागो लगाइदिइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टिको ब्यारियर बेहाल बनाए त मान्छेको नि थियो कि थिएन, तर यसरी गर्नु नहुने हो खासमा। धेरै अब बेरोजगार भयो नि त, जे भए पनि अब यो दसैँ तिहारको मुखमा। यहाँ यता देख्न सक्नुहुन्छ दर्शकहरू, हेर्ने मान्छेहरू थुप्रै छ। यता हाम्रो डिकेजी बेहाल रहेछ यार। यतापट्टि हो, यता यहाँ निभाउँदैछ यो भित्र यहाँ स्टाफहरूले निभाउँदैछ यो पाइप यसरी यहाँबाट।
भएदेखि त चर्किएको हो नि होइन? उसले बेन्ड गर्यो होइन, त्यसपछि सबै चर्कियो।
ल त्यस्तै हो, गाह्रो छ हौ यो दसैँको मुखमा यसो नगर्नुपर्ने होइन त डिकेजी?
हजुर।
जलाएर खरानी बनाए त यार। धरानको भाटभटेनी, धरानको भाटभटेनी देख्न सक्नुहुन्छ मान्छेहरू हेर्ने भाटभटेनीको हालत देख्नको लागि, हेर्नको लागि मान्छेहरू जम्मा भइरहेछ। यो भाटभटेनीमाथि बेहाल छ। ती भाटभटेनी हेर्नेहरूको भिड देख्न सक्नुहुन्छ। पुतली लाइनमा अवस्थित धरानको भाटभटेनीको हालत यस्तो छ। यो आन्दोलनकारीहरूले जलाएर राख बनाइदिएको छ गाइज। आज दोस्रो दिन तैपनि अहिलेसम्म जलिरहेछ, धुवाँहरू निस्किरहेको देख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा यहाँ धुवाँ छ, अहिलेसम्म जलिरहेको रहेछ। यता फायर ब्रिगेडहरू। भाटभटेनीको स्टाफहरू होला। ब्यारियर भाँचेर तोडेर यसरी भएको रहेछ। यहाँ सबै भाँचेर तोडेर आन्दोलनकारीहरूले यस्तो बनाएको छ गाइज। नमस्ते। ब्यारियरहरू तोडेर फुटाएर यस्तो बनाएको रहेछ। दमकलले पानी हाल्दैछ। पनि काम गर्ने मान्छेहरू पाइप भड्याङहरू तोडेर हो यो हालै बनाएर। यहाँ हाम्रो अभियन्ता हुनुहुन्छ सरिन तामाङज्यू। धुवाँ निस्किरहेछ अहिले पनि, दोस्रो दिन भएर पनि यहाँ हेर्नुहोस् त धुवाँ अहिलेसम्म जलिरहेछ गाइज। अनि यतापट्टिको बिल्डिङहरूमा तिनजना केटीहरू फसेको थियो भनेर सुन्नुमा आएको छ। यो साइडको बिल्डिङमा तिनीहरू पनि भित्रै छ भनेर सुनिँदैछ। निकालेको छैन अहिलेसम्म, उता जानै सकेको छैन धुवाँले गर्दा। र यो साइडमा अहिले काम हुँदैछ, निभाउने काम। अनि यो साइड फसेको यो साइडतिर छ अरे तिनजना छोरी मान्छेहरू। स्कुटी पनि यता ठाडो गरेर गएको थियो भन्छ। के छ अब सत्य कुरो के हो अब पछि थाहा हुन्छ। स्टाफ काम गर्ने अहिले यसरी बसिरहनु भएको छ। अब हामी चाहिँ लाग्नु आँटेको घरतिर है। यो पुरै चर्केको छ गाई, जहिले पनि जतिखेर पनि यो झर्न सक्छ।
पछाडिको पनि छ नि, भिडियो गरौँ न त्यो पछाडिको।
हो नि, त्यो दसैँको बेलामा होइन यस्तो नगर्नुपर्ने थियो होइन।
अब
धेरैजनाको बेरोजगारी भयो होइन। अब दसैँमा
तर पनि त्यहाँका कर्मचारीहरू काम गर्दै रहेछन्, गर्दैछन्, काला काला भएर, कालो धुलो मस्रो भएर काम गर्दै रहेछ होइन।
काम गर्दैछ, बसिरहेको रहेछ। हो नि,
अब यो चाहिँ भाटभटेनीको जुन म्यानेजर, जो कोही अर्गनाइजर हुन्छ, उहाँहरूले चाहिँ उहाँलाई चाहिँ अब दसैँसम्म काम लगाएर हुन्छ कि के हुन्छ होइन, यस्तो पाउँदर उहाँलाई चाहिँ के कसरी दिनु पर्यो भन्न चाहन्छु म चाहिँ मेरो मन आत्माबाट।
हजुर हो, त्यो चाहिँ गर्नुपर्छ, त्यो त गर्नै पर्छ। त्यत्रो अब एकदमै सही हो यो चाहिँ। दसैँको मुख छ नि त, मुखको बेलामा यसरी अब आश हुन्छ छोराछोरी होइन, लाई यसो लुगा फाटा लत्ता कपडा आदि इत्यादि होइन।
हजुर हजुर कपडा हजुर
अब यतिखेर बिजोग हुन्छ नि तलब पाएन भने त।
बिजोग हुन्छ, त्यही भएर
ल त गाइज अब हामी घरतिर लाग्दैछौँ।
लाग्दैछ।
अनि यो पछाडि अब यो अगाडिको भाग देखाएँ, यताबाट हामी पछाडि पनि चर्केको छ अरे सुन्नमा आएको छ।
पछाडिको भाग देखाउँछौँ हामी।
त्यो अब त्यहाँ गएर म त्यो पनि देखाउने छु कतिको चर्केको छ है त। ए गाइज अहिले हामी यहाँ भाटभटेनीको पछाडिपट्टिको बाटोबाट जाँदैछौँ। यहाँ यो वालहरू चर्केको देखाउनको लागि हामी यताबाट घुमेर आएको छौँ, यहाँ देखाउनेछौँ। यो तातोले गर्दा होला सायद कि केही भित्र ब्लास्ट पनि हुनसक्छ होइन, के के त्यसले गर्दा पनि हो कि देखाउनेछु अझै नजिक गएर।
भित्र एसीहरू होला, एसीको ग्यासहरू त अब आगो देख्ने बित्तिकै जुम गर्नु
एसीहरूको हुन्छ दुनियाँभरको, देख्न सक्नुहुन्छ। यहाँ ए चर्केकै रहेछ त, आमामामामा कसरी यसरी चर्केको हो यो वालहरू। ए कत्रो चिरा परिरहेछ, चिराहरू देख्न सक्नुहुन्छ। जुम गरेर देखाएको गाइज, पुरा चिरा परिरहेको रहेछ। यो पछाडिपट्टिको हो। आमामामामा कत्रो चिरा परिरहेको रहेछ। अगाडिपट्टिबाट देखाएँ यो पछाडिपट्टिको वालहरू। अब यो झर्ला जस्तो देखिन्छ है, पुरा ड्यामेज भइसकेको रहेछ यो, देख्न सक्नुहुन्छ। यो यत्रो यत्रो चिरा परिरहेछ। यहाँबाट यो पार्ट पार्ट झर्ने सम्भावना हुन्छ है। यो त डेन्जरै रहेछ, यो एकदमै डेन्जर हो यो गाइस। धत्तेरी यस्तो गर्नु नहुने रहेछ क्या। यो जेन्जीको काम होइन गाइज, यो चिम्पान्जीको काम रहेछ जस्तो लागिरहेछ मलाई। जेन्जीले त यस्तो पक्कै पनि गर्दैन होला। अनि यो झन् पछाडिको भाग अझै म देखाउँछु है, पछाडि पनि पुरा कालो कालो। ए यता पनि चर्किसकेको रहेछ, धुवाँ अझ आइरहेछ, धुवाँ देख्न सक्नुहुन्छ। यस्तो छ। यतापट्टि बाट बाइकहरू पार्किङ गर्ने भित्रपट्टिको। यस्तो चर्केर त बेहाल छ। हत्तेरी, जेन्जीको काम होइन, यो चिम्पान्जीको काम हो होइन त? यस्तो त गर्दैन नि त पढे लेखेको मान्छेले। यस्तो छ अवस्था यो पछाडिपट्टि भाटभटेनीको। अब चाहिँ घरतिर लाग्छौँ। ल, के भन्न चाहनुहुन्छ डिकेजी? कहीँ नभन्ने?
प्रश्न देखिएको छ, केही नभन्ने है।
अब कहीँ नभन्ने है। ल, अब हामी चाहिँ घरतिर लाग्दैछौँ।
हामी अब घरतिर लाग्दैछौँ।
अब यही हो, अगाडि पछाडि चारैतिरबाट देखाएँ होइन, कस्तो लाग्यो तपाईँहरूलाई? अन्त यो एकदम दुःखद खबर हो, तैपनि अब धरानको भाटभटेनीको अवस्था के छ कसो छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको। अब फेरि कुनै राम्रो ब्लगमा हामी फेरि आउनेछौँ। हस् त, see you, bye bye.